Otis.com. Learn anywhere, anytime.
नमस्कार, म कृष्णमुरारी सिवाकोटी। आज हामी यो लोकसेवा आयोगको न्याय समूहको राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा को यो परीक्षाको कोर्स अन्तर्गत यो तेस्रो पत्रको दोस्रो खण्डमा रहेको इजलासको मर्यादा र अनुशासन भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। र यो विषय कुनै लिटरेचरमा पढेर भेटिँदैन, धेरै किताबहरूमा यस्तो तरिकाले लेखेको हुँदैन र यो समग्र न्यायपालिकाको अध्ययन गरेर बुझ्नुपर्ने विषयवस्तु हो। र इजलासको कुरा गर्दा इजलास भनेको के हो भन्ने कुरा सबैभन्दा पहिला बुझ्नुपर्ने हुन्छ। र यो इजलास चाहिँ अदालतको एउटा महत्त्वपूर्ण ठाउँ हो, यो अदालतभित्रको, जहाँ चाहिँ न्यायाधीश बसेर न्यायाधीशले न्याय सम्पादन गर्ने काम हुन्छ र पक्षहरूको मुद्दाको जित र हारको फैसला चाहिँ यही ठाउँमा बसेर गरिन्छ। त्यही भएर यो चाहिँ अदालतको एउटा महत्त्वपूर्ण र अभिन्न पाटो हो। त्यसै हुनाले यो ठाउँ चाहिँ अत्यन्त मर्यादित र अनुशासित हुनुपर्छ, किनभने अदालत भनेको चाहिँ जनताहरूको चाहिँ एउटा आस्थाको केन्द्रबिन्दु मानिन्छ। अदालत टिक्ने भनेकै जनताको आस्था र भरोसामा टिक्ने हो। जति जनआस्था अभिवृद्धि भयो त्यति नै अदालत बलियो हुन्छ र जति जनआस्था चाहिँ खस्किँदै गयो त्यति नै अदालत कमजोर हुन्छ। त्यसैले यो इजलास भनेको चाहिँ न्याय सम्पादन हुने ठाउँ भएको हुनाले यो चाहिँ अत्यन्तै मर्यादित र अनुशासित हुनुपर्छ र एउटा बाहिरको मान्छे जुन न्याय प्राप्त गर्नका लागि गइराखेका हुन्छन् त्यहाँको वातावरण, त्यहाँको अनुशासन, त्यहाँको मर्यादा हेर्दाखेरि ती व्यक्तिहरूले चाहिँ यो राम्रो ठाउँ रहेछ र यो ठाउँबाट चाहिँ मैले न्याय चाहिँ प्राप्त गर्न सक्छु भन्ने खालको एउटा वातावरण, एउटा माहौल चाहिँ त्यो इजलासमा हुनुपर्छ। र सामान्यतया इजलासमा को को उपस्थित हुन्छन् त, कस्ता कस्ता व्यक्ति पक्षहरू हुन्छन् भन्दाखेरि इजलासमा एउटा त न्यायाधीश रहने नै भयो, न्यायाधीशको फैसला गर्ने ठाउँ हो त्यो इजलास भनेको। त्यसपछि त्यहाँ चाहिँ न्यायाधीशलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ कर्मचारी इजलासको सहायकको रूपमा रहेको हुन्छ। र यहाँहरू अब नायब सुब्बाको परीक्षा दिँदै हुनुहुन्छ, यहाँहरू उत्तीर्ण भइसकेपछि यदि यहाँहरू चाहिँ जिल्ला अदालतमा जानुभयो भनेदेखि त्यहाँ चाहिँ इजलास सहायकको रूपमा काम गर्ने जिम्मेवारी चाहिँ नायब सुब्बाहरूकै हुन्छ। त्यसो हुनाले त्यहाँ न्यायाधीश हुन्छ, न्यायाधीशलाई चाहिँ सहयोग गर्नको लागि एकजना सहयोगी कर्मचारी इजलास सहायक हुन्छ। त्यसपछि पक्ष र विपक्षका कानुन व्यवसायीहरू हुन्छन् त्यहाँ। र त्यसपछि जो मुद्दाका पक्षहरू हुन्छन् उनीहरू चाहिँ वादी अथवा प्रतिवादी पक्षहरू हुन्छन्, उनीहरूका आफन्तहरू कोही छन् भने उनीहरू हुन्छन्। र यदि सरकारवादी मुद्दा छ भनेदेखि त्यहाँ चाहिँ अब थुनाका कोही व्यक्तिहरू, थुनामा बसेका व्यक्ति छन् भने त्यहाँ थुनुवाहरू हुन्छन्, त्यहाँ प्रहरी कर्मचारीहरू हुन्छन्। त्यसरी मुद्दा परेका व्यक्तिहरूका आफन्त हुन्छन्। र अदालतकोले सम्पादन गर्ने काम कारबाही चाहिँ खुला इजलासबाट गरिने भएको हुनाले इजलासको काम कारबाहीलाई असर नपर्ने गरी इजलासको काम कस्तो हुँदो रहेछ भनेर हेर्न चाहने इच्छुक व्यक्तिहरू पनि चाहिँ त्यहाँ उपस्थित हुन सक्छन्। कानुन बमोजिम मुद्दाका पक्ष विपक्षहरू बाहेक अरू उपस्थित हुन नपाउने भनेर बन्द इजलासको व्यवस्था गरेको अवस्थामा बाहेक अरू अवस्थामा सामान्य इजलासको काम कारबाही चाहिँ जोसुकैले पनि हेर्न सक्छ। त्यसैले त्यसलाई खुला इजलास भनिन्छ। त्यसरी विभिन्न पक्षहरू चाहिँ त्यो इजलासमा उपस्थित भएका हुन्छन्। त्यो हुँदाखेरि चाहिँ अब त्यहाँको वातावरण, त्यहाँको अवस्था चाहिँ यो चाहिँ एउटा सम्मानित ठाउँ हो, यो चाहिँ न्याय प्रदान गर्ने ठाउँ हो, यो मर्यादित ठाउँ हो भन्ने खालको चाहिँ सबैले अनुभूति गर्न सक्ने खालको त्यहाँको वातावरण हुनुपर्छ। त्यो कारणले त्यो ठाउँ चाहिँ मर्यादित र अनुशासित हुनुपर्छ। र अर्को कुरा के हो भन्दाखेरि न्यायपालिका भनेको चाहिँ एउटा निष्पक्ष ठाउँ हो र हामीलाई संविधानले पनि कानुनले पनि न्यायपालिका चाहिँ स्वतन्त्र र निष्पक्ष हुनुपर्छ भन्ने मान्यता राखेर त्यही बमोजिमको चाहिँ संवैधानिक र कानुनी व्यवस्था गरेको हुन्छ। यदि न्यायपालिका स्वतन्त्र र निष्पक्ष भएन भनेदेखि त्यसले न्याय प्रदान गर्न सक्दैन र समाजमा अन्याय हुन्छ भन्ने मान्यता राखिन्छ।
र लोकतान्त्रिक व्यवस्थामा नागरिकहरूका हक अधिकारहरूलाई सुरक्षित गर्नको लागि पनि र संवैधानिक सर्वोच्चतालाई कायम गर्नको लागि पनि न्यायपालिका स्वतन्त्र हुनुपर्छ भनिन्छ। त्यही भएर त्यो इजलासको वातावरण त्यस्तो हुनुपर्छ कि त्यहाँ चाहिँ एकदम निष्पक्ष व्यक्तिहरू मात्रै उपस्थित भएका छन्, स्वतन्त्र व्यक्तिहरू मात्रै उपस्थित भएका छन्। त्यहाँ कुनै वादी पक्षको पक्ष लिने व्यक्ति अथवा प्रतिवादीको पक्ष लिएका छन् यी अदालतका कर्मचारीले अथवा न्यायाधीशले त्यस्तो खालको पक्ष विपक्ष लिएको छ भन्ने खालको भान पर्नु हुँदैन, त्यो खालको अवस्था देखिनु हुँदैन। त्यहाँ भएका व्यक्तिहरू चाहिँ स्वतन्त्र छन्, निष्पक्ष छन् र जुन मुद्दा तिनीहरूले आज हेर्दैछन्, फैसला गर्दैछन्, त्यो चाहिँ तिनीहरूले एकदम निष्पक्ष भएर स्वतन्त्र भएर गरिराखेका छन् भन्ने देखिनुपर्छ। त्यसो हुनाले त्यहाँ चाहिँ कुनै न्यायाधीश अथवा त्यहाँ काम गर्ने सहायक कर्मचारी त्यसले चाहिँ कुनै व्यक्तिप्रति कुनै आग्रह, कुनै व्यक्तिप्रति पूर्वाग्रह, अब कुनै व्यक्तिले एउटा वादीले सोद्धाखेरि उसलाई चाहिँ अलि शिष्ट सभ्य तरिकाले अलि राम्रो मुख लाएर राम्ररी व्यवहार गर्ने, अर्को पक्षले बोल्दाखेरि सोद्धा ओर्दा चाहिँ अलि झर्को गर्ने, अलि हेपेको जस्तो गरी बोल्ने, यस्तो गर्यो भनेदेखि त्यो अर्को पक्षले यी कर्मचारी अदालतका न्यायाधीश लगायत कर्मचारीहरू मेरो पक्षमा छैनन्, मेरो विपक्षलाई सहयोग गरिराखेका छन् भनेर हाम्रो निष्पक्षतामा प्रश्न गर्ने सक्ने अवस्था हुन्छ। त्यसै हुनाले त्यो एकदम निष्पक्ष ठाउँ हो भनेर त्यहाँ चाहिँ निष्पक्षता देखाउनको लागि देखाउने खालको चाहिँ एउटा वातावरण हुनुपर्छ, एकदम मर्यादित र अनुशासित वातावरण हुनुपर्छ। र त्यहाँ चाहिँ अब पक्ष विपक्ष पनि हुन्छन्, पक्ष विपक्षका कानुन व्यवसायी पनि हुन्छन्, कर्मचारी हुन्छन्, न्यायाधीश हुन्छन्। त्यसो हुनाले त्यहाँ चाहिँ पक्ष विपक्षका कानुन व्यवसायीहरूले बोल्दाखेरि चाहिँ पालै पालो बोल्नुपर्छ। त्यो झगडा गरेको जस्तो एउटाले बोल्ने बित्तिकै चाहिँ अर्कोले त्यसलाई चाहिँ छिचोले हस्तक्षेप गरेर तुरुन्तै प्रतिक्रिया दिइहाल्ने बोल्ने खालको वातावरण इजलासमा हुनु हुँदैन। वादी पक्षले बोल्ने समयभित्र उसले बोल्नुपर्छ, उसले बोल्ने काम सकिसके पछाडि अनि अर्को पक्षले बोल्नुपर्छ। आफूले नियुक्ति गरेका कानुन व्यवसायीले बोलिसकेपछि पनि मुद्दाका पक्षहरूलाई केही बोल्नलाई मन लाग्यो, उनीहरूको केही कुरा भन्नुपर्ने भयो न्यायाधीशलाई भनेदेखि उनीहरूले चाहिँ त्यहाँको अनुमति मागेर, इजलासको अनुमति मागेर, न्यायाधीशको अनुमति मागेर म पनि आफ्नो मुद्दाको बारेमा केही बोल्छु भनेर चाहिँ बोल्नुपर्छ। र बोल्दाखेरि पक्षहरूले बोल्दाखेरि पनि पालै पालो बोल्नुपर्छ। तत्काल त्यहाँ सवाल जवाफ गरेर झगडाको रूपमा तेरो मेरो भनेको जस्तो गरी त्यहाँ चाहिँ गर्नु हुँदैन, व्यवहार त्यसरी बोल्ने त्यस्तो खालको व्यवहार गर्नु हुँदैन। र त्यहाँ कानुन व्यवसायीहरूले बहस गर्ने सिलसिलामा कसैलाई अब वादी पक्षको कानुन व्यवसायीले एउटा वादी पक्षको लाई हित हुने मात्रै कुरा गर्छ, प्रतिवादी पक्षको कानुन व्यवसायीले प्रतिवादीलाई हित हुने मात्रै कुरा गर्छ। त्यसरी एउटाले अर्काको, अर्काले अर्काको कुरा गर्दाखेरि कतिपय अवस्थामा जस्तो वादीको वकिलले भनेको कुरा प्रतिवादीलाई एकदमै चित्त नबुझ्न सक्छ अथवा कतिपय अवस्थामा केही झुट पनि बोल्यो कि भने जस्तो अवस्था पनि हुन सक्छ। त्यो बेलामा पनि त्यो कानुन व्यवसायीले बहस गरिराखेकोलाई त्यसलाई चाहिँ हस्तक्षेप हुने गरी चाहिँ त्यहाँ कसैले पनि बोल्न पाइँदैन। पछि त्यो बोल्नु पर्यो, त्यसको खण्डन गर्नु पर्यो भने अनुमति लिएर मात्रै गर्नुपर्छ। त्यो किसिमले चाहिँ मर्यादा राख्नुपर्ने अवस्था हुन्छ। र त्यस्तै अब यो न्याय सम्पादनको काम चाहिँ जुन स्वतन्त्र ढङ्गले गर्नुपर्छ त्यो स्वतन्त्रतालाई प्रतिकूल पार्ने गरी त्यहाँ कसैले पनि व्यवहार गर्नु हुँदैन। जस्तो चाहिँ त्यहाँको कर्मचारीलाई धम्काउने, त्यहाँ चाहिँ कानुन व्यवसायीहरूलाई धम्काउने अथवा चाहिँ न्यायाधीशलाई नै कुनै किसिमले प्रभाव पार्न खोज्ने, यसको पक्षमा निर्णय गर्नुपर्छ भन्ने किसिमले दबाब दिने, त्यो खालको प्रभाव गर्ने र न्याय सम्पादनको काममा चाहिँ अवरोध गर्ने त्यो खालको काम चाहिँ कसैले पनि गर्नु हुँदैन। यदि न्यायिक प्रक्रियामा न्याय सम्पादनको काममा चाहिँ अवरोध पुर्यायो अथवा चाहिँ त्यो इजलासको मर्यादा विपरीत त्यहाँ अशिष्ट, असभ्य, शोभनीय नहुने खालको काम कसैले गर्यो भनेदेखि त्यस्तो व्यक्तिलाई चाहिँ अदालतले चाहिँ अवहेलनामा, अदालतको अवहेलना गरेको भनेर अदालतको अवहेलनामा चाहिँ कारबाही पनि चलाउन सक्ने अवस्था हुन्छ। त्यो कारणले त्यो न्यायिक प्रक्रियामा न्याय सम्पादनको काममा निष्पक्ष रूपमा चाहिँ न्याय सम्पादन गर्ने कुरामा कसैले पनि त्यहाँ प्रभाव दबाब दिने खालको कुरा गर्नु हुँदैन। र त्यो जुन इजलासको कोठाभित्र छ त्यहाँ सबैले सबैलाई चाहिँ आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। बाहिर जतिसुकै झगडा भए पनि त्यहाँ असभ्य, अशिष्ट भाषा शब्द प्रयोग गर्ने अथवा दोहोरो सवाल जवाफ गरेर झगडा गर्ने त्यो खालको वातावरण चाहिँ इजलासमा हुनु हुँदैन। र यो एउटा पवित्र थल हो, सबैले आस्था गर्ने ठाउँ हो भन्ने किसिमले सबैले चाहिँ एउटा आस्था राख्ने किसिमको वातावरण चाहिँ त्यहाँ बनाउनु पर्ने हुन्छ।
र खास गरी इजलासमा चाहिँ अब त्यो इजलासको वातावरण, त्यहाँको मर्यादा राख्ने कुरा, त्यो बाहिरबाट आउने नयाँ पक्ष विपक्ष झगडियाहरूलाई अथवा त्यहाँ हेर्न आउने व्यक्तिहरूलाई चाहिँ थाहा नभएको पनि हुनसक्छ। त्यस्तो बेलामा कतिपय अवस्थामा त्यहाँ बहसको काम भइराखेको बेला, मुद्दा सुनवाईको काम भइराखेको बेला त्यसमा चाहिँ डिस्टर्ब गर्ने तरिकाले कोही व्यक्तिले केही सोध्न आउने, कोही व्यक्तिले केही भन्ने अथवा कसैले कुरा गर्दा गर्दै चित्त नबुझेर जुरुक्क उठेर चाहिँ त्यहीँ हस्तक्षेप गरेर बोल्ने, यो खालको अवस्था आउन सक्छ। त्यसमा चाहिँ विशेष गरी कर्मचारीको जुन इजलास सहायकको रूपमा काम गरेर बसेको हुन्छ, त्यस्तो कर्मचारीको चाहिँ त्यहाँ महत्त्वपूर्ण भूमिका हुन्छ। र यदि यहाँहरू चाहिँ अब परीक्षा उत्तीर्ण गरेर इजलास सहायकको रूपमा इजलासमा जाने अवस्था भयो भनेदेखि त्यहाँ चाहिँ इजलासको मर्यादा कसरी राख्ने, इजलासको महत्त्व के हो भन्ने कुरा यहाँहरूले चाहिँ बुझेर त्यो किसिमले काम गर्नुपर्ने हुन्छ र अदालतमा काम गर्ने कर्मचारीको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। किनभने इजलास भनेको न्याय सम्पादन गर्ने अन्तिम थलो हो र अदालतले सम्पादन गर्ने काम जुन न्याय निरूपणको छ त्यो न्यायाधीशले गर्छ र त्यो न्यायाधीश बसेर न्याय सम्पादन गर्ने ठाउँ भएको हुनाले यो अदालतको जति मर्यादा चाहिन्छ, अदालतमा जति अनुशासन चाहिन्छ, त्यत्तिकै मात्राको र महत्त्वपूर्ण किसिमले त्यसको मर्यादा र अनुशासन चाहिँ कायम राख्नुपर्ने अवस्था हुन्छ। छोटकरीमा इजलास भनेको के हो, इजलासको मर्यादा किन राख्नुपर्छ र इजलासको मर्यादा कसरी राख्नुपर्छ भन्ने सम्बन्धमा यहाँहरूलाई प्रश्न आउँदाखेरि यहाँहरूले यी कुराहरूलाई समेटेर चाहिँ आफ्नो प्रस्तुति राख्नुभयो भनेदेखि यहाँहरूलाई सहयोग नै हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। र यहाँहरूले लोकसेवा पास गरेर अदालतमा जानुभयो भने इजलासको मर्यादा कसरी राख्ने, इजलासको महत्त्व के हो भन्ने कुरा बुझेर काम गर्न सक्नुहुन्छ। र यो लोकसेवाको तयारीको सन्दर्भमा पनि इजलास के हो, इजलासमा चाहिँ को को पक्षहरू उपस्थित हुन्छन्, इजलासमा चाहिँ बोल्दाखेरि कसरी बोल्ने र पक्षहरूले आफ्ना कुरा राख्दा कसरी राख्ने, त्यहाँ न्यायाधीशको भूमिका कस्तो हुन्छ, कर्मचारीको भूमिका कस्तो हुन्छ भन्ने यो समग्र पक्षलाई समेटेर यहाँहरूले आफ्नो उत्तरमा प्रस्तुति राख्नुभयो भनेदेखि निश्चय पनि यहाँहरूलाई सहयोग हुन्छ। र अहिले म यो प्रस्तुति चाहिँ यो otis.com को ई लर्निङ अन्तर्गत चाहिँ यो अनलाइन कोर्स अन्तर्गत चाहिँ बोलिराखेको छु। र यो लोकसेवा आयोगको न्याय सेवाको राजपत्र अङ्कित प्रथम श्रेणीको सम्पूर्ण यो सिलेबसमा आधारित प्रस्तुतिहरू हामीले गरिराखेका छौँ र अरू कोर्सका अन्य विषयवस्तुका सम्बन्धमा चाहिँ यहाँहरूलाई थप अध्ययन गर्नु पर्यो भने यही otis.com मा गएर यहाँहरूले ती सामग्रीहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।